नमस्ते, न्युज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय गतिविधि, त्यसै गरेर कोरोना भाइरसको अपडेट, मौसम सम्बन्धी जानकारी र ओके संवाद लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज ओके संवादमा हाम्रो अतिथिको रूपमा एकजना राजनीतिक व्यक्तित्व, युवा नेता हुनुहुन्छ, जो मधेसवादी दल राष्ट्रिय समाजवादी पार्टीसँग आबद्ध हुनुहुन्छ। उक्त पार्टीका जिल्ला नेता, वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ, महेन्द्र गुप्ता प्रसादसँग हामी आज कोरोना भाइरसको जोखिम लगायतका विषयमा कुराकानी गर्दैछौँ। कृपया तपाईँहरू हामीसँगै रहनुहोला। सुरुवात गरौँ स्थानीय समाचारबाट। आज राति 12 बजेबाट अघिल्लो हप्ता जिल्ला प्रशासन कार्यालयबाट जारी भएको कोरोनाको जोखिम बढेसँगै जिल्लामा जुन लकडाउनको स्वरूप परिवर्तन भएको थियो, सो स्वरूप परिवर्तन भएसँगैको लकडाउनको अवधि आज राति 12 बजे सकिँदै थियो र आज दिउँसो डिसिसिएम अर्थात् जिल्ला कोभिड व्यवस्थापन केन्द्रले बैठक बसेर थप निर्णयका लागि जिल्ला प्रशासन कार्यालयमा आग्रह गरेसँगै पत्र पठाएको थियो र पत्र सँगसँगै आज फेरि थप निर्णयहरू भएको छ। जिल्ला प्रशासन कार्यालयले विश्वव्यापी महामारीको रूप लिइरहेको कोभिड-19 को सङ्क्रमणको जोखिमलाई नियन्त्रण तथा रोकथाम गरी जनस्वास्थ्यमा खराब असर पर्न नदिनको लागि मिति 77 साल भदौ 28 गते बसेको जिल्ला कोभिड अर्थात् आज बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकको सिफारिस एवं जिल्ला सुरक्षा समितिको निर्णय समेतको आधारमा रही आज राति 12 बजेदेखि असोज 4 गते राति 12 बजेसम्म रूपन्देही जिल्लाभर लागू हुने गरी स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) को अधिकार प्रयोग गरी देहाय बमोजिमको आदेश गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यो आदेश अनुसार अब जिल्लामा चाहिँ जिल्लाभर यात्रुवाहक सार्वजनिक यातायातका साधनहरू सञ्चालन गर्न रोक लगाइएको छ। यो चाहिँ धेरै व्यवसायीहरूको, आम व्यवसायीहरूको, यातायात व्यवसायीहरूको माग रहेको थियो। जिल्लाभरि अब यातायात सुचारू गर्नुपर्छ, बजार खोलेर मात्र भएन, यातायात नचल्दा बजारमा आर्थिक क्रियाकलाप कम भयो भन्ने माग रहेको थियो र यातायात सुचारू गराउन माग रहेको थियो। तर चाहिँ जिल्ला प्रशासन कार्यालयले आज आदेश जारी गर्दै असोज 4 गतेसम्मको लागि जिल्लाभर यात्रुवाहक सार्वजनिक यातायातका साधन सञ्चालन गर्न रोक लगाएको छ, तर मुख्य राजमार्ग भने चालु रहने जनाएको छ। जिल्लाभर यात्रुवाहक सार्वजनिक यातायातका साधन सञ्चालन गर्न रोक छ, तर निजी सवारी साधन गर्नमा पनि रोक लगाएको छ प्रशासनले। त्यस्तै मठ मन्दिर, मस्जिद, चर्च लगायतका धार्मिक तथा सांस्कृतिक स्थलहरूमा दैनिक नित्य पूजा बाहेकका दैनिक नित्य पूजाहरू मन्दिरहरूमा गर्न पाइयो। अन्य क्रियाकलापहरू सञ्चालन गर्न रोक लगाइएको छ। त्यसै गरेर उद्योग कल कारखाना व्यवसाय सञ्चालन गर्दा जारी सुस्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड विपरीतका गतिविधि गर्न पाइएन। स्वास्थ्य मापदण्ड प्रक्रिया पुरा गरेर उद्योगहरू सञ्चालन गर्न पाइयो। त्यस्तै गरेर सबै प्रकारका सभा, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, मनोरञ्जन स्थल, salon, beauty parlour, spa, swimming pool, gymkhana, समूहमा खेलिने खेल र खेल प्रस्तुति, प्रदर्शनी, पुस्तकालय, सङ्ग्रहालय सञ्चालन गर्न रोक लगाइएको छ पनि। त्यस्तै गरेर रेस्टुरेन्टहरूले अब खाना तयार गरेर टेक अवे अर्थात् खाना अर्डर गरेर चाहिँ सामान्य ठाउँमा पुर्याउन सक्ने अथवा चाहिँ त्यही बाहिर बसेर खाना रेस्टुरेन्टमा तयार भएका भोजनहरू लिएर घरमा गएर खान सक्ने गरेर टेक अवे सेवा सञ्चालन गर्न सकिन्छन्। तर होटल रेस्टुरेन्ट सञ्चालन गर्न भने पूर्णतया अझै पनि असोज 4 गतेसम्मका लागि रोक लगाइएको छ। त्यस्तै गरेर मास्क नलगाई घरबाट निस्कन, हिँडडुल गर्न एवं पेसा व्यवसाय सञ्चालन गर्न, खुल्ला स्थानमा।
पाइनेछ। अर्थात् चाहिँ तपाईँको भोलि चाहिँ तपाईँको 29 गते बिजोर नम्बरको गाडी सञ्चालन, निजी सवारी साधन सञ्चालन गर्न पाइनेछ। त्यसै गरेर 30 गते जोर नम्बरका सवारी साधनहरू जस्तै तपाईँको सवारी साधनको पछाडि 1 नम्बर छ भने त्यसलाई चाहिँ त्यसलाई बिजोर मान्न सकिन्छ। अर्थात् चाहिँ त्योभन्दा पनि सबभन्दा राम्रो मिति अनुसार आज 28 गते जोर नम्बरको गाडी सञ्चालन गर्न पाइयो। आज चाहिँ पछाडि 2 4 6 8 0 नम्बरको गाडी सञ्चालन गर्न पाइयो भने भोलि बिजोरबार 1 3 5 7 9 नम्बरका पछाडिपट्टि नम्बर भएका निजी सवारी साधन सञ्चालन गर्न पाइयो। त्यस्तै गरेर जोर बिजोर गते सञ्चालन गर्दा भौतिक दूरी र अन्य स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्नुपर्ने भनेर पनि प्रशासनले जानकारी गराएको छ। त्यसै गरेर बेलैया नाका बाहेक अन्य नाका प्रयोग गरी गैर कानुनी रूपमा नेपाल भारत आवजावत गर्न रोक लगाइएको छ पूर्णतया। त्यस्तै गरेर बैंक, बिमा, वित्तीय संस्था, कम्पनी, सम्पूर्ण सरकारी कार्यालयबाट वस्तु सेवा प्रवाह गर्दा भिडभाड नहुने गरी सुरक्षा सम्बन्धी मापदण्डको पूर्ण रूपमा पालना गरी गर्ने गराउन। जुन होटलहरू क्वारेन्टाइन र आइसोलेसनका लागि प्रयोग हुनेछन् ती होटल रेस्टुरेन्ट चाहिँ 24 घण्टा सञ्चालन गर्न पाइनेछ। त्यसै गरेर बेलैया नाकाबाट हुने आवजावत सम्बन्धमा नेपाल सरकारले तोके बमोजिम हुनेछ। अर्थात् बेलैया नाकाबाट को आउने को जाने भन्ने विषयमा नेपाल सरकारले जुन निर्णय गरेको छ त्यो निर्णय पालना हुनेछ। त्यसै गरी आवश्यक उपभोग्य वस्तु सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य अभिवृद्धि गर्ने, जमाखोरी गर्ने वा लुकाउने वा सहज आपूर्तिमा अवरोध गर्ने उप कानुन बमोजिम कारबाही हुने पनि जनाएको छ प्रशासनले। त्यस्तै गरेर आदेशको जिल्ला प्रशासन कार्यालयद्वारा जारी आदेशको उल्लङ्घन गर्ने वा आदेश पालना गर्ने गराउने कार्यमा अवरोध गर्ने जोसुकै उप प्रचलित कानुन बमोजिम कारबाही हुने पनि जनाएको छ। कोभिड-19 को बढ्दो सङ्क्रमणको कारण समग्र जिल्लामा उत्पन्न असहज परिस्थितिमा सहयोग गर्नु भएकोमा सम्पूर्ण जिल्लावासीलाई जिल्ला प्रशासन कार्यालयले धन्यवाद दिँदै सदा चाहिँ यस आदेशको पालना गराई महामारीको जोखिम नियन्त्रणमा सहयोग गर्न पनि सम्पूर्ण जिल्लावासीमा जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। यो अनुसार विगतमा भन्दा लकडाउनलाई अझै बढी खुकुलो गराइएको छ, तर चाहिँ प्रशासन कार्यालयले जुन आदेश पालना गरेको छ त्यो चाहिँ आदेश अनुसार चाहिँ काम कारबाही गर्न, स्वास्थ्य मापदण्ड अनुसार व्यवसाय बजार व्यवसाय सञ्चालन गर्न सबैमा आग्रह गरेको छ जिल्ला प्रशासन कार्यालयले। अब यो लकडाउन सम्बन्धी समाचारपछि अब हामी एकैछिन अन्य समाचारतर्फ तपाईँहरूलाई लग्दैछौँ। गएको रात परेको केही छिटपुट वर्षाले रूपन्देहीको धान खेतीलाई भने केही राहत पुगेको छ। हेर्नुहोस् यो एउटा समाचार।
धानहरू सुक्ने अवस्थामा पुगेको थियो। तर हिजो शनिबार परेको पानी रूपन्देही जिल्लाको धान खेतीका लागि वरदान साबित भएको छ। रूपन्देहीमा 84,000 हेक्टर भूमिमा धानका लागि खेतीयोग्य जमिन छ भने करिब करिब 73,000 भूमिमा धान खेती हुने गर्छ र रूपन्देही जिल्ला झापा र मोरङपछि तेस्रो सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला हो र यहाँबाट नेपालको पश्चिमतर्फ धेरै ठाउँमा धान र खाद्यान्नको आपूर्ति हुने गर्दछ। वर्षाको पानीको अभावमा रूपन्देहीका धानहरू सुक्ने अवस्थामा पुगेको थियो। तर
यो धान खेतीको समाचारपछि अब एउटा आगजनीको समाचार। रूपन्देहीको रोहिणी गाउँपालिकामा एउटा चिया पसलमा आगलागी हुँदा त्यहाँका वस्तुहरू जलेर नष्ट मात्र भएनन्, केही नगदहरू पनि नष्ट भएको छ। जिल्ला रूपन्देही रोहिणी गाउँपालिका वडा नम्बर 3 लक्ष्मीनगरमा बस्ने जयप्रकाश धोबीको कच्ची घरको चिया पसलमा ग्यास सिलिन्डर लिक भई अचानक आग लागि हुँदा पसलमा रहेको नगद रु 65,000 रुपियाँ सहित र भाँडा बर्तन, लत्ता कपडा पसलको सरसामान, 3वटा ग्यास सिलिन्डर, पानी तान्ने मोटर समेत जली नष्ट हुँदा अन्दाजी 3,65,000 रुपियाँ बराबरको नोक्सानी भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। आज बिहान 9:35 उक्त ठाउँमा उक्त चिया पसलमा आगलागी भएको थियो र आगलागीले नगद रु 65,000 रुपियाँ जलेर नष्ट भएको थियो। नगद जलेको नष्ट भएको रुपियाँ तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ। नगद 65,000 रुपियाँ जलेर नष्ट भएको छ। त्यसै गरेर विभिन्न सामग्रीहरू पनि जलेर नष्ट भएका छन्। ठुलो क्षति भएको छ सामान्य नागरिकको चिया पसलमा। बिहान स्थानीय 9:35 लागेको उक्त आगोलाई स्थानीय र प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको राष्ट्रिय समाजवादी पार्टीका जिल्ला नेता विद्या यादवले जानकारी दिनुभयो। यो आगलागीको समाचारपछि अब एउटा तपाईँहरूको लागि अटोको समाचार। नेपालमा हुन्डाई कारको अधिकृत विक्रेता रहेको लक्ष्मी इन्टरकन्टिनेन्टलले देशभरिमै हुन्डाईको नयाँ सेडान कार औराको बिक्री वितरण प्रारम्भ गरेको छ। साथसाथै प्री बुकिङ पनि ओपन गरेको छ। भैरवामा पनि यो कारको प्री बुकिङ हुन्डाई कारको अधिकृत विक्रेता जगत मोटर्स प्रालीले सुरुवात गरेको छ। अब एउटा यो रिपोर्ट हुन्डाई कारको औरा कारको। नेपालमा हुन्डाई कारको अधिकृत विक्रेता रहेको लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीले हुन्डाईको नयाँ सिरिजको कार औरा बजारमा ल्याएको छ। नेपालभरिका बजारसँगै भैरवा क्षेत्रको अधिकृत विक्रेता जगत मोटर्स प्रालीले पनि यो औरा कारको बिक्री तथा प्रवर्धन एवं प्री बुकिङ सुरु गरेको छ। कम्प्याक्ट सेडानका रूपमा आएको पूर्ण रूपको फ्यामिली कार औरा रहेको छ। यसको बनावट नै आकर्षक साथै अहिलेसम्मको हुन्डाईको उत्कृष्ट सेडान कारको रूपमा बजारमा आएको हो र यसले युवा पुस्ताको मन जित्न सफल हुने जगत मोटर्स प्राली भैरवाका महाप्रबन्धक रिसल थापा बताउनुहुन्छ।
हुन्डाई कम्पनीको नयाँ कार औरा चाहिँ भैरवामा हामी जगत मोटर्स प्रणालीले बिक्री वितरण तथा प्रवर्धन सुरु गरिसकेका छौँ। यसको प्री बुकिङ पनि खुला भइसकेको छ। यो चाहिँ अत्यन्तै पारिवारिक सेडान कार को रूपमा चिनिनेछ र हिमाली तराई पहाड जस्तो सुकै बाटोमा सहज रूपले यो गाडी जान सकिनेछ। यसमा चाहिँ सुरक्षाको दृष्टिकोणले पनि साह्रै उत्कृष्ट मानिएको छ यो गाडी र युवा पुस्तामा पनि यो गाडी चाहिँ युवा पुस्ताले पनि मन पराउनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ हामीले।
यसको मूल्य कतिबाट सुरुवात छ नि के छ?
यसको मूल्य अहिले 33,96,000मा सुरुवाती प्राइस छ हजुर, यो इन्ट्रोडक्टरी प्राइस।
यो कार पूर्ण रूपमा फ्यामिली कारको रूपमा रहेको छ। चालकसहित 5 जना बस्न मिल्ने सुविधा रहेको 1200 सीसी इन्जिन क्षमताको यो कार नेपालको जुनसुकै भूभागमा पनि सजिलैसँग चलाउन सकिन्छ। कारको बनावट उत्कृष्ट स्टिलले बनेको हुँदा अन्य कारको तुलनामा सुरक्षाको दृष्टिकोणले उत्कृष्ट। यो कारले सुरक्षालाई मध्यनजर गर्दै दुईवटा एयरब्याग सुविधासहित ABS antilock braking system with EBD electronic brake force distribution, rear parking sensor, emergency stop सिग्नलको समेत सुविधा रहेको छ। यो कार रातो, खरानी, सिल्भर र सेतो रङमा उपलब्ध रहेको छ। यो कारको सुरुवाती मूल्य 32,79,000 रहेको छ। साथै चाडपर्वको अवसरमा कम्पनीले यो कार खरिदमा साथसाथै हुन्डाईका कुनै पनि कार खरिदमा विभिन्न खाले योजनाहरू पनि ल्याएको छ। अहिले प्री बुकिङ खुल्ला रहेको जगत मोटर्स प्राली भैरवाले जनाएको छ। नेपालमा हुन्डाई कारको यो समाचारपछि अब सानो विश्रामपछि हामी ओके संवाद लिएर आउँदैछौँ र आज ओके संवादमा हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय समाजवादी पार्टीका युवा नेता, भैरव रूपन्देहीका युवा नेता महेन्द्र गुप्ता प्रशान्त। कृपया तपाईँहरू हामीसँगै रहनुहोला।
नेपाल स्ट्राइप्सको नेपालमै पहिलो आल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने, खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्चस्तरीय निप्पन पेन्ट प्रयोग गरिएको आल्मुनियम जिङ्क कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको आल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन।
विश्रामपछि स्वागत छ पालो ओके संवादको र ओके संवादमा आज हामीसँग हुनुहुन्छ रूपन्देही क्षेत्रका युवा नेता महेन्द्र गुप्ता प्रशान्त। महेन्द्रजी, प्रशान्तजी, तपाईँलाई कार्यक्रममा स्वागत छ न्युज ओके संवादमा।
हजुर हजुर, धन्यवाद, नमस्कार।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेसँगै देश चाहिँ नि तपाईँको हाम्रो क्षेत्र भनौँ चैत्र 11 गतेदेखि निरन्तर लकडाउनमा रहेको छ। यो बिचमा आफ्नो समयहरू कसरी व्यतीत गर्नुभयो तपाईँले?
खास गरेर सरकारले जुन अहिले कोरोना रोकथामको लागि जुन नियम पालना भनेको थियो, त्यही नियम अनुसार म प्राय खासै बेगर इमर्जेन्सी बाहेक म घरमै बसेँ र घरमा बसेर पनि जुन मान्छेहरू यो लकडाउनको बेला असहाय हुनुहुन्थ्यो, उहाँहरूको घरमा मजदुरहरू हुन्थ्यो, रासन थिएन, खाना थिएन, उहाँहरूको लागि मैले मेरो त्यो गाउँ, त्यो टोल, त्यो क्षेत्रमा भएका कार्यकर्तालाई निर्देशन दिएर उहाँको घरमा चाहिँ खाद्यान्न पुर्याउने काम चाहिँ गरेको थिएँ मैले।
भन्नाले लकडाउनको समयमा पनि तपाईँ पार्टीको कार्यक्रम छोडेर गरिब विपन्न मजदुरहरू जो भोका चाहिँ नि भोकै थिए त्यस्ताहरूको लागि चाहिँ नि तपाईँले खाद्यान्न व्यवस्थापन गर्ने लगायतका काममा पनि सक्रिय हुनुभयो भन्नुभयो आजको दिनसम्म।
यो लकडाउनमा मैले त्यसैमै प्रायः म अहिले सक्रिय थिएँ र मैले पहिल्यै भनिसकेँ म त्यो ठाउँमा कुन ठाउँमा त्यो मान्छेहरूलाई खाना छैन, बस्न छैन र त्यहाँ मेरो कुन कार्यकर्ता, कुन नेताहरू छन् उहाँहरूलाई मैले फोन गर्थेँ र कोर्डिनेसन गर्थेँ र उहाँहरूले चाहिँ खाद्यान्न पुर्याउनुहुन्थ्यो। जस्तो रोहिणी गाउँपालिकामा कति ठाउँमा चाहिँ खाद्यान्न नपुगिसकेपछि त्यहाँका हाम्रा गाउँपालिका अध्यक्ष सनोज यादवलाई मैले नै कल गरेर उहाँलाई भने यो ठाउँमा खाद्यान्न छैन, तपाईँहरू पुर्याउनुहोस्। त्यस्तै मैले प्रत्येक ठाउँमा चाहिँ सहजीकरण चाहिँ गरेका थिएँ।
भनेपछि लकडाउनको समयमा तपाईँ चाहिँ नि अन्य गतिविधिभन्दा यो सामाजिक काममा चाहिँ नि बढी ध्यान दिनुभयो र मैले बुझेअनुसार पछिल्लो समय तपाईँ चाहिँ नि पार्टीको चाहिँ नि सङ्गठन विस्तारको लागि पनि लाग्दै हुनुहुन्छ र चाहिँ नि विभिन्न व्यक्तित्वहरू अहिले तपाईँहरूको जुन यो पार्टी छ देशको प्रमुख एउटा मधेसवादी दलहरूको चाहिँ नि मधेसवादीबाट नेतृत्व गर्नेहरू नेताहरूको चाहिँ मुख्य राजनीतिक दल छ राष्ट्रिय समाजवादी पार्टी, तपाईँ यसमा आबद्ध पनि हुनुहुन्छ, यसको सक्रिय नेता पनि हुनुहुन्छ, युवा नेता हुनुहुन्छ र अहिले पछिल्लो समय तपाईँहरूको सामाजिक सञ्जालमा देखेको फोटो अनुसार पनि विभिन्न व्यक्तिहरू चाहिँ तपाईँहरूको पार्टीमा प्रवेश गरिरहेका छन् यो समयमा पनि, त्यस्तो के माहौल बनेको छ अहिले अब?
होइन, देश त एउटा हाम्रो एउटा राष्ट्रिय जनता पार्टी नेपाल चाहिँ अहिले देशको एउटा वैकल्पिक शक्ति हो र मलाई लाग्छ अहिले मात्र रूपन्देहीमा होइन, प्रत्येक जिल्लाबाट, देशको प्रत्येक कुनाबाट, हिमाल पहाड मधेसको ठाउँबाट यो पार्टीमा प्रवेशको एउटा लहर छ। तर यो कोरोना कोभिड-19ले गर्दा चाहिँ त्यो लहर पूर्ण रूपबाट चाहिँ जनताले देख्न सकेका छैनन्। किन भन्दा अहिले हामी सामाजिक दूरी कायम गरेर र जुन नियम पालन छ यो कोरोना को एउटा कि एकअर्कालाई नसरोस् त्यो हिसाबले हामी सामाजिक दूरी कायम गरेर अहिले सङ्गठन विस्तारमा लागेका छौँ।
भनेपछि पछिल्लो समय अन्य राजनीतिक दलहरू छोडेर तपाईँहरूको पार्टीमा चाहिँ प्रवेश गर्ने चाहिँ नि लहर लागेको छ भन्नुभयो, के त्यस्तो आकर्षण देखियो अहिले यो समयमा पनि? हिजो मात्र पनि तपाईँहरूको रोहिणी गाउँपालिका देवदह गाउँ नगरपालिकामा
यो सरकार प्रत्येक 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 ठाउँबाट चाहिँ असफल सरकार भयो। यो कम्युनिस्ट सरकार भनेको पछि एउटा असफल सरकार भयो। यो मात्र बोलीको सरकार मात्रै भइसक्यो। प्रधानमन्त्रीजीले भन्नुहुन्छ मैले 2 वर्षमा रेल चलाउँछु है, 2075मा मलाई फोन गर्ने हो, मलाई भन्ने हो, रेकर्ड चाहिँ यो राख्ने हो, सर रेल चल्छ। पानी जहाज त मेरै अफिसको अगाडि ल्याएर पानी जहाज चलाए, टेन्सन नलिगा, 2075 पछि पानी जहाज चल्छ। तपाईँ भन्नुहोस् यो 2077 भइसक्यो, कहाँ गयो पानी जहाज, कहाँ गयो रेल? कोभिड-19ले गर्दा मान्छेहरू मरिरहेका छन्, भोको भोको बसिरहेका छन्, कति समस्याहरू परिरहेछ। व्यापारी, बिजनेसम्यान, कल कारखाना, विद्यालय, प्रत्येक हामी अहिले हेर्दा एउटा खण्डर जस्तो भइसकेका छ। यसको बारेमा सरकारले के सोचेछ, कसरी सोचेछ, कसरी यो यी व्यवसायमा लागेका व्यक्तिहरूको जुन उनीहरूको माग छ त्यो मागमा कसरी सम्बोधन गर्न सकिन्छ त्यो नसोचेर मात्र 12 अर्ब 10 अर्ब यो कोरोनाको नाममा भ्रष्टाचारी मात्रै भइरहेछ।
जस्तो प्रशान्तजी,
त्यही कारणले जनताहरू चाहिँ जनता समाजवादीबाट पार्टीमा चाहिँ यो राम्रो पार्टी हो, देशको हितको लागि पार्टी हो, आदिवासी जनजाति दलित मधेसी मुस्लिमको लागि पार्टी हो, यो देशको विकास र शिक्षामा जोड दिने पार्टी हो भनेर, यो देशको अर्थव्यवस्थालाई मजबुत गर्ने पार्टी भनेर यो पार्टीमा जोडिरहेछन् प्रायः जसो।
भनेपछि तपाईँको अहिलेको समयमा जुन यो कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढिरहेको समयमा जनताले जुन अपेक्षा गरेका थिए राज्यबाट, सरकारबाट, त्यो अपेक्षाहरू पूर्ण रूपमा चाहिँ अपेक्षा अनुसार चाहिँ फल आउन नसकेपछि जनताहरू निराश भएको अवस्था हो पूर्ण रूपमा अहिले।
एकदम एकदम। त एउटा कुरा के छ भने कोरोना कोभिड-19 को बारेमा सरकारले कुरा गरेका छैन के, देशको भुखमरीको बारेमा सरकारले कुरा गरेका छैन, देशमा भएको बेरोजगारीको बारेमा सरकारले कुरा गरेका छैन। सरकारले खोक्रो राष्ट्रवादको नाममा, कहिले राम मन्दिरको नाममा त्यो मुद्दालाई बिर्साउन भुलाउने काम गरिरहेछ भने, कहिले तपाईँको लिपुलेक लिपु अधुराको मुद्दालाई लिएर यो कोभिड-19लाई चाहिँ बिर्साउने कुरा गर्दैछ भने, कहिले तपाईँको नागरिकता विधेयक ल्याएर तपाईँको यो कोभिड-19लाई उ गर्न खोज्या हो। यो म यो जान्न चाहन्छु, हाम्रो देशका प्रधानमन्त्री कहिले कोभिड-19 को बारेमा कुरा गर्छन्? जनताको समस्या कहिले हो? हामीलाई खाना चाहियो, रोजगार चाहियो। अहिले हेर्नुहोस् तपाईँ, भारतबाट आएका नेपालीहरू फेरि भारत जाँदैछन्, के तिनीहरूलाई रोक्न सक्दैन? त्यो नीति खोइ त सरकारको, त्यो नीति बनाउन पर्यो। अहिले मजदुरहरू हेर्नुहोस्, अहिले बस व्यवसाय हेर्नुहोस्, ट्रक व्यवसाय हेर्नुहोस्, आज उनीहरू धरापमा परिरहेका छन्, विद्यालय धरापमा छ, त्यसको बारेमा खै त प्रधानमन्त्रीले सम्बोधन गरे हो? तपाईँको भैरवको व्यापारीहरू हेर्नुहोस्, आज कुन स्थितिमा उहाँहरू हुनुहुन्छ, खै त त्यसको बारेमा सरकारले कुरा गर्नु। त्यही कारणले मलाई लाग्छ कि सरकारले यो विषयमा असफल भइसकेपछि चाहिँ हाम्रो पार्टी मजबुत हुँदैछ, किनकि अहिले देशको जनता 3 करोड नेपाली जनताको एउटा पार्टी भनेको जनता समाजवादी पार्टी हो र त्यही कारणले प्रत्येक मान्छेहरू जनता समाजवादीबाट जुट्न गरिरहेका छौँ। आज मैले हेरेको थिएँ हुम्ला र जुम्लामा पनि हाम्रो सङ्गठन विस्तार भएको छ, त्यहाँ पनि हाम्रा पार्टीका कार्यालयहरू खुलेका छन्, झन्डा ब्यानर सहित आइरहेका छन्। मलाई लाग्छ चाँडै हामी यो देशको एउटा ठुलो पार्टी बनेर देशको उन्नति र विकासतिर हामी लाग्छौँ।
भनेपछि जनता चाहिँ नि अहिलेको नेकपाको सरकारप्रति पूर्ण रूपमा चाहिँ निराशा छन्।
त्यो त मैले भनिसकेँ, तपाईँ त बजारमा जानुहोस्, तपाईँ व्यापारीसँग सोध्नुहोस्, तपाईँ शिक्षकसँग सोध्नुहोस्, तपाईँ किसानसँग सोध्नुहोस्, प्रत्येक मान्छे यो सरकारबाट पीडित भइसकेका छन्।
जस्तो
त्यही कारणले मलाई लाग्छ यो सरकार, यो कम्युनिस्ट सरकार भनेको हाम्रो देशको हितको लागि होइन। यो चाँडैभन्दा चाँडै कम्युनिस्ट सरकार यो देशबाट समाप्त हुनुपर्छ, यो देशको विकास गर्ने हो भने।
भनेपछि तपाईँले कम्युनिस्ट सरकार चाहिँ छिटै खतम हुनुपर्छ यो देशको विकासको लागि भनेपछि त्यसपछिको विकल्प के हुनसक्छ त अब?
अब दुनियाँबाट कम्युनिस्ट खतम गर्दै भइसकेका छ। बताउनुहोस्, यो दुनियाँमा कतिवटा राष्ट्र छ कम्युनिस्ट सरकार? यसको मैले भनिसकेँ, लोकतान्त्रिक सरकार, जनताको सरकार, जनताको जुन भावना बुझ्ने सरकार चाहियो हामीलाई। यो बोलीबाट चल्ने सरकार चाहिन्न, वास्तविकता ग्राउन्ड लेभलमा आउन पर्यो, जनताको काम गर्न पर्यो, जनताको पीडा बुझ्न पर्यो, त्यो सरकार चाहियो।
यहाँ अनि जस्तै प्रशान्तजी, तपाईँलाई एउटा यहाँ रवि कुमार रौनियाले प्रश्न गर्नुभएको छ। हाम्रो उहाँ नियमित दर्शक पनि हुनुहुन्छ र हाम्रो चाहिँ विभिन्न हामीलाई चाहिँ प्रशंसक साथसाथै हामीलाई चाहिँ मोटिभेट गर्ने पनि एकजना हुनुहुन्छ रवि कुमार रौनियारजी। उहाँ सामाजिक अभियन्ता प्लस सामाजिक एउटा दलमा आबद्ध नेता पनि हुनुहुन्छ। तपाईँ एउटा ऊर्जावान नेता हुनुहुन्छ तथा तपाईँको राष्ट्रवादी विचारलाई सम्मान छ। यसपटक तपाईँलाई कहाँबाट निर्वाचन लडेको देख्न पाइन्छ भनेर उहाँ लेख्नुभएको छ। तपाईँको भावी योजना त्यस्तो केही छ र निर्वाचन लड्ने सम्बन्धी?
म निर्वाचन लडिसकेको पनि हो, तपाईँलाई म उहाँलाई पनि यो कुरा सायद थाहा होला। म प्रदेश सांसदमा चुनाव लडेका थिएँ, जतिखेर राजपा थियो र फोरम र राजपा अलग लडेको कारणले चाहिँ म प्रदेश सांसद हारेको हो र अहिले यो पार्टी एक भइसकेको छ र मलाई लाग्छ यो पार्टी मात्र होइन, जनताको मुटु पनि यो पार्टीसँग एक भइसकेको छ र आउने दिनमा अवश्य नै पार्टीले मलाई टिकट दियो भने अवश्य नै म चुनाव लड्छु र देशको जनताको, मेरो क्षेत्रको जनताको, किसानको, विद्यार्थीको, युवाको मुद्दाहरू मैले उठाउँछु।
जस्तो प्रशान्तजी, एउटा कुरा बताइदिनुहोस्, तपाईँले बेला बेलामा सामाजिक सञ्जालहरूमा चाहिँ निकै आक्रामक रूपमा तपाईँ प्रस्तुत हुनुहुन्छ। तपाईँमाथि एउटा आरोप छ कि तपाईँ चाहिँ क्षेत्रीयता अथवा चाहिँ कुनै एउटा समुदाय बोकेर चाहिँ राजनीति गर्नुहुन्छ भन्ने पनि तपाईँलाई आरोप लाग्छ बेला बेलामा। यस विषयमा तपाईँले के भन्नुहुन्छ?
पीडा, कसैको पीडा उठाउनु, कसैको समस्याको कुरा उठाउनु, कसैमाथि विभेद भइरहेछ भने त्यो कुरा उठाउनु भनेको मलाई लाग्दैन यो साम्प्रदायिकता हो भनेर। यदि काठमाडौँमा मधेसी जनता कुटिन्छन् भने तिनीहरूको पीडा बुझ्नु भनेको मलाई लाग्दैन साम्प्रदायिकता हो भनेर। हामीले यो देशमा कुनै पनि समुदायको विरोध गर्दैनौँ।
हामी कहिले पनि यो देशको हिमाली, पहाडी, आदिवासी, जनजाति, दलित कसैको पनि हामीले कुरा उठाइँदैनौँ। मात्र आदिवासी, जनजाति र दलित र मधेसी माथिका भएका जुन विभेदहरू छन् त्यो विभेद नहोस् भन्ने त्यो कुरा हामी उठाउँछौँ। म कहिले पनि साम्प्रदायिकता कुरा गरेको छैन। मैले एउटा यो कुरा बुझ्न सकेको छैन, मधेसको कुरा उठाउनु, आदिवासीको कुरा उठाउनु, दलितको कुरा उठाउनु कसरी साम्प्रदायिकता हो?
जस्तो तपाईँले चाहिँ नि बेला बेलामा चाहिँ नि राष्ट्रवादको कुरा उठाउनुहुन्छ, खोक्रो राष्ट्रवादको विरुद्धमा निकै आक्रामक शैलीमा प्रस्तुत गर्नुहुन्छ। आजको दिनमा पनि तपाईँले राष्ट्रवाद के का लागि भनेर चाहिँ नि प्रश्न बारम्बार उठाउँदै आउनुभएको छ, खोक्रो राष्ट्रवाद भन्नुहुन्छ। वास्तवमा राष्ट्रवाद भनेको के होला तपाईँको विचारमा?
राष्ट्रवाद के हो? भारत विस्तार मुर्दाबाद भन्ने बित्तिकै राष्ट्रवाद हुन्छ कि ढाका टोपी दोर्वा सुरुवाल लगाउने र धोती लाउँदाखेरि राष्ट्रवाद हुन्छ? यो राष्ट्रवादको परिभाषा हाम्रो देशमा छ। राष्ट्रवादी हुनलाई यो काम गर्नै पर्छ, नेपाली बोल्नै पर्छ, दोर्वा सुरुवाल टोपी लाउनै पर्छ, भारतलाई गाली गर्नै पर्छ भन्नेको जुन राष्ट्रवाद छ, यो राष्ट्रवाद भनेको खोक्रो राष्ट्रवाद हो। मलाई लाग्छ यो देशको राष्ट्रवाद भनेको यो देशको किसानमा राष्ट्रवाद छ, जसले गेहूँ र धान उत्पादन गरेर हिमाल, पहाड, मधेस 3 करोड नेपाली जनताको भोक मेटाउने काम गरिरहेछ, त्यो किसानमा राष्ट्रवाद छ। त्यो प्रहरी र त्यो सशस्त्र त्यो सेनामा राष्ट्रवाद छ, जो यो देशको सीमाको सुरक्षा गर्दैछन्। त्यो शिक्षकमा राष्ट्रवाद छ, जसले विद्यार्थीलाई पढाइरहेछ। त्यो व्यापारी, बिजनेसम्यान, उद्योगपतिमा राष्ट्रवाद छ, जुन यो देशमा बसेर कल कारखाना खोलेर व्यापार गरेर यो देशको अर्थव्यवस्थालाई मजबुत गर्दैछन्। राष्ट्रभाषा, राष्ट्रियता त्यो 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 हिसाबले हामी हेरौँ। राष्ट्रवाद तिनीहरूभित्र हो कि त्यो राष्ट्रवाद जुनको परिभाषा गलत परिभाषा हाम्रो देशमा मान्छेहरूले व्याख्या गरेछन्, त्यो चाहिँ गलत हो। त्यही कारणले मलाई लाग्छ हामी राष्ट्रवाद बनाऊ। म भित्र पनि यो देशप्रति माया छ, मेरा बाउबाजे पुर्खाले यो देशको सीमाको सुरक्षा गरेका छन्। म माथि प्रश्न चिन्ह उठाउनु भनेको गलत कुरा हो। तर गलत तरिकाको राष्ट्रवादको व्याख्या गर्दा मलाई दुःख लाग्छ।
जस्तो प्रशान्तजी, तपाईँले भर्खरै भन्नुभयो मेरा बाबुबाजे पुर्खाले चाहिँ यो देशको सीमा रक्षा गरेका छन् भन्नुभयो, वास्तवमा यो सही कुरा हो। तर जुन आदिवासी मधेसीहरू थिए तिनीमाथि अहिले चाहिँ नि पछिल्लो समय चाहिँ नि जो आयातित चाहिँ नि भारतीयहरू छन्, जसले गलत ढङ्गले चाहिँ नागरिकता लिएर देशमा प्रवेश गरे, त्यस्तो चाहिँ नि हाबी भइरहेका छन् भन्ने पनि आइरहेको छ कुरा। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
ए बाबा, नागरिकताको विषय सधैँ कालो अनुहार युपी र बिहारलाई मात्रै खोजेर हुन्छ? खोइ त सिक्किम र दार्जिलिङको मान्छेलाई नागरिकता खोजे हो, खोइ त अनुराधा कोइरालाको नागरिकता छ। कालो मान्छेले नागरिकता लिने बित्तिकै चाहिँ एहे युपी र बिहारीले नागरिकता लियो। नागरिकता गलत तरिका लिनु नागरिकता भनेको गलत हो। चाहे त्यो सिक्किमको ल्याऊ, चाहे त्यो युपी र बिहारका मान्छे ल्याऊ, तर यहाँ गलत तरिकाले नागरिकताको व्याख्या गरेछ। नागरिकता विषयमा एउटा मात्रै कुरा के भन्नु भन्छु भने उसँग नेपालको नागरिकता छ भने ऊ देशको नेपालको नागरिक हो। सही तरिकाले सही ढङ्गले नागरिकता लिएको छ भने, र यदि ऊ गलत तरिकाले नागरिकता लिएको छ भने उसलाई कारवाही हुन पर्यो र त्यो दिने मान्छेलाई पनि कारवाही हुने, साक्षी बस्ने पनि मान्छेलाई कारवाही हुन पर्यो। म तपाईँलाई भन्छु, मेरो भाषा भोजपुरी हो, म हिन्दी पनि बोल्छु, मैथिली पनि बोल्छु। मेरो राष्ट्रियता, मेरो नागरिकतामाथि प्रश्न चिन्ह उठाउँछ। मैले मधेसको कुरा उठाएँ भने मलाई के भन्छ भने एहे यो त अङ्कृतवाला हो, यो त जन्मसिद्धवाला हो। म आज ती साथीहरूलाई म भन्न चाहन्छु, मेरो आमा र बाउको नागरिकता भनेको यत्रो ठुलो नागरिकता हो, रजिस्टर जस्तो नागरिकता छ। जसलाई प्रमाण चाहियो आओस् मेरो घर, म देखाउन सक्छु। सन् 1947 मा भारत आजाद भएको थियो, त्योभन्दा पहिलाको घर अहिले पनि मसँग छ। त्यही कारणले हामी माथि कालो अनुहार देख्ने बित्तिकै जुन अङ्कृत र जन्मसिद्धको जुन ट्याग लगाइन्छ त्यो गलत हो। कसले ल्याएको छ मलाई थाहा छैन, जसले गलत तरिकाको ल्याएको छ मैले पहिले पनि भनिसकेँ त्यसलाई कारवाही हुन पर्यो। तर त्यो युपी र बिहारी कालो अनुहार मधेसी मात्रै होइन, त गुरुङ मगर पनि ल्या होलान्, छेत्री बाहुनले पनि ल्या होलान्, अरू पनि ल्या होलान्, तिनीहरूलाई पनि कारवाही हुन पर्यो। सिक्किममा दार्जिलिङमा जन्मेको अनुराधा कोइरालाको नागरिकता वंशज कसरी भयो? यो विषयमा खोइ त कुरा गरे हो। मधेसका कुरा मधेससँग अनुहार मिल्यो भने कसैले नागरिकता लियो भने उसको नागरिकता विषयमा चासो राख्न साथीहरूलाई भन्न चाहन्छु कि यही सुजाता कोइरालाको नागरिकताको लागि यो नेपाली कङ्ग्रेसले एक दिनै कानुन बनाएको थियो। उनी विदेशीसँग बिहा गरिसकेपछि आफ्नो छोरीको नागरिकता दिनेलाई कानुन एक दिने कानुन बनाएर नागरिकता दिने सुजाता कोइरालालाई, अनि अर्को दिन चाहिँ नागरिकता खारिज, कानुन खारिज गरिदिने, आफ्नो छोरीको लागि नागरिकता संशोधनै गर्ने, नागरिकतै बनाएर दिने। आज तपाईँ म भन्न चाहन्छु, जसको आमा र बाउको नागरिकता छ त्यसको छोराछोरीले नागरिकता पाउन सकेका छैन, ऊ विदेश जान सकेका छैन, यो देशको लागि केही गर्छु भन्न सकेका छैन। त्यो विषयमा खोइ त बोल्या हो।
मैले गलत नागरिकताको कुरा गरेँ होइन, जसको नागरिकता छ त्यसको छोराछोरीको मैले कुरा गरेको छ। अब हामी लड्छौँ, एक दिन हामी त्यो कानुन खोलाउँछौँ, काम गर्छौँ, अर्को दिन कम्युनिस्टको कुनै वकिल जान्छ त्यो बन्द गराइदिन्छ। फेरि हामी अर्को दिन लडेर नागरिकता खोल्छौँ, फेरि कुनै कङ्ग्रेसको वकिल जान्छ त्यो बन्द गराइदिन्छ। ए बाबा, भारतीयले नागरिकता दिए भने होइन नि त, यहाँ जन्मेका मान्छेलाई नागरिकता दिने कि नदिने? जसको तपाईँको जन्म दर्ता छ उसलाई नागरिकता दिने कि नदिने? जसले तपाईँको 10 क्लास पढिसक्यो अब ऊ अगाडि पढ्छु भनेर उसलाई नागरिकता दिने कि नदिने? कति साथीहरू एमबिबिएस, इन्जिनियर, डाक्टर बन्न खोजिरहेछन्, कति साथीहरूले के लयर बन्न खोजिरहेछन्, नागरिकता नभएर उनीहरूको अध्ययन भइरहेको छैन। त्यो विषयमा खोइ त सरकार त बोल्न पर्यो नि।
समस्या हो अहिले हाम्रो देशमा। तपाईँले भनेअनुसार जो वर्षौँदेखि यहाँ बसिरहेछन् उनीहरूले नागरिकता पाएछन्, तर चाहिँ पछिल्लो समय आउनेहरूले नागरिकता लिइरहेछन्, यो समस्या हो।
यो
तपाईँले भनेअनुसार
टोलीमा 14 लाख नागरिकता बाँट्यो, 14, सुन्नु न, यहाँ 30 लाख नागरिकता, 40 लाख नागरिकता, 50 लाख नागरिकता हुन्छ। यो देशको जनसङ्ख्या कति हो? 50 लाख नागरिकता भारतीयले पाए भन्ने, अरे गृहमन्त्रीको तथ्याङ्क हेर्नुहोस् न, कानुन हिसाबले हामी बोलौँ न, 14 लाख नागरिकता बाँटिएको थियो र 14 लाख नागरिकतामा मात्र 5 लाख मधेसका मान्छेहरूले पाएका थिए भने 9 लाख पहाड हिमालका मान्छेहरूले पाएको थिए। उनीहरू कहाँबाट आए, उनीहरू को थिए, त्यो विषयमा खोइ त मधेसियाले नागरिकता लियो, मधेसियाले नागरिकता लियो, भारतीयले नागरिकता लियो, यो नागरिकता लियो। अरे भाइ, गलत नागरिकता लिएर कारबाही गरोस् न, कसले रोकेछ? कुन मधेसीले रोकेछ? कुन राजनीतिक दलले रोकेछ?
भनेपछि
खारिज गरोस् न गलत नागरिकता।
गुप्ताजी तपाईँको चाहे त्यो मधेसमा बस्ने होस्, चाहे पहाडमा बस्ने होस्, चाहे हिमालमा बस्ने होस्, जसले गलत ढङ्गले नागरिकता लिएको छ त्यसको सबै नागरिकता कारबाही मात्र होइन खारेजी हुनुपर्छ भन्ने तपाईँको माग हो, चाहना हो।
ए बाबा, मैले भने नि नागरिकता खारिज हुन पर्यो, त्यसलाई कारावास हुन पर्यो। तर त्यो सिडिओ साहब, जुन सिडिओ साहबले दिए, जुन आए दिनलाई उनीहरूले पनि कारावास हुन पर्यो, सेम सजाय हुन पर्यो।
जसले दिए, जसले चाहिँ दिए त्यसलाई पनि कारबाही हुनु पर्यो।
दिने लिने दुईटालाई कारबाही होस्। कुन आधारमा दियो, त्यो भावाको तालमा होइन, फेरि बोलीको तालमा होइन, सही गलत त्यो छुट्याएर फेरि यदि सही गलत न उसको भारतको नागरिकता छ र नेपालको नागरिकता छ भने त्यो मान्छेलाई कडाभन्दा कडा कारबाही होस्, मैले भन्न चाहन्छु। तर त्यो दिने मान्छेलाई पनि होस्।
जस्तो यहाँ चाहिँ नि
यहाँ त कति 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 दुर्वासवा टोपी लगाएका मान्छेहरूको नागरिकता छ, इन्डियाबाट कमाउने आउने कति खासारेको नागरिकता छ। ती नागरिकता नहेर्ने। एक दिन जिल्ला प्रहरी कार्यालयमा एकजनाले भने मेरो त इन्डियाको पनि नागरिकता छ, खोइ त एसपी साहबले समातेर थुनेको। त्यही कुरा एउटा मधेसका मान्छेले भने ऊ अहिले हत्कडी ल्याएर जेल जान्थ्यो। कति मैले भने मधेसीले मात्र होइन, यो देशमा भारतमा कमाउन जाने पहाडका थुप्रै साथीहरूको डबल नागरिकता छ। सबै त्यो नागरिकता खारिज हुन पर्यो, सबैलाई कारबाही हुन पर्यो। त्यो कालो अनुहार हेरेर विभेद गर्न पाइँदैन यो देशमा। अब विभेद गरियो भने जनता समाजवादी पार्टी अगाडि आउँछ र त्यो विभेदको विरोधमा हामी लड्छौँ।
जस्तै प्रशान्तजी, यहाँ एउटा चाहिँ नि सामान्य एउटा तपाईँलाई प्रश्न आएको छ। तिलेश्वर गुप्ताजी लेख्नुभएको छ, मेरो एउटा प्रश्न छ, नेपाल पहिलो हिन्दू राष्ट्र थियो, अहिले सब नेता मिलेर धर्मनिरपेक्ष बनायो, यो देशको विकास हो कि विनाश हो भनेर भन्नुभएको छ। के भन्नुहुन्छ उहाँलाई? तिलेश्वर गुप्ताजीले प्रश्न गर्नुभएको छ।
पहिला त मैले भने म हिन्दू र मुस्लिमको म कसैको प्रवक्ता होइन। मैले भने मलाई विकास र शिक्षा र विभेद यो तिनवटा विषयमा मैले काम गर्ने मान्छे हो। रह्यो कुरा, यदि यो देश हिन्दू राष्ट्र भएर यो देश अगाडि विकास हुन्छ भने, यो हिन्दू राष्ट्र भएर यो देशमा शान्ति आउँछ भने, हिन्दू राष्ट्र भएर यो देश उन्नति र प्रगति हुन्छ भने मलाई लाग्दैन त्यसको विरोध गर्न पर्छ। र हिन्दू राष्ट्र भएर यो देशमा अरू समुदायमाथि, मुस्लिम क्रिस्चियनमाथि यदि विभेद हुन्छ भने उनीहरूलाई कुटिन्छ, चुटिन्छ, पुटिन्छ भने त्यस्तो हिन्दू राष्ट्र पनि हामीलाई चाहिँदैन। फेरि
भनेपछि तपाईँको भनाइअनुसार यो देशको विकास चाहिन्छ, विकासको लागि विकासको अगाडि चाहिँ नि कुनै धर्म आउनु भएन, कुनै जात जाति आउनु भएन, कुनै चाहिँ नि साम्प्रदायिकता आउनु भएन, कुनै चाहिँ नि एउटा समुदाय आउनु भएन, तर चाहिँ नि देशले चाहिँ नि विकास गर्नु पर्यो, शिक्षामा अगाडि हुनु पर्यो भन्ने तपाईँको चाहना हो।
मैले भने नि कसैले मैले भने नि एउटा कुरा के छ भने, कसैले यो देशमा कसैले अस्ति मैले सुने कसैले म गाई खान्छु भनिरहेछ भने कसैले सुँगुर खाइरहेछु भनिरहेछ, सुँगुर खान्छु भनिरहेछ। यो किसिमको जुन यो लडाउने काम भइरहेछ नि त्यो अन्त हुन पर्यो के। कसैको धर्ममाथि ठेस पुग्ने काम चाहिँ गर्न भएन, चाहे त्यो हिन्दू होस् भने, हिन्दूले यदि गाईलाई माता मान्छ भने, राष्ट्र जनावर मान्छ भने, म गाई खान्छु भने मान्छे भनेको त्यो मान्छे भनेको मानसिक बिमारी हो र मुस्लिमलाई गाली गरेर यो सम्प्रदाय, यो त यता हो, यो त बाहिरको हो, यो त यिनीहरूको यस्तो हुन्छ भनेर त्यो मान्छेले यदि मुस्लिमलाई गाली रहेछ भने त्यो पनि मानसिक बिमारी हो। यो दुईटा धर्म भनेको यही धर्म हो, बाँकी धर्म विदेशबाट आएको धर्महरू हो।
जस्तो प्रशान्तजी, तपाईँले धेरै ठाउँको अध्ययन पनि गर्नुभएको छ होइन? अब हाम्रो देशमा चाहिँ अब पछिल्लो समय आवश्यकता के होला? अब देशको आवश्यकता, प्रमुख आवश्यकता के होला अहिले अबको?
अहिले प्रमुख आवश्यकता यी बुढे 8 क्लास पास भएका यी बुढे बाजेलाई पहिला त निकाल्ने आवश्यकता छ। यी प्रधानमन्त्री चाँडैभन्दा चाँडै यो सरकार खस्ने आवश्यकता छ। यदि देशको अर्थव्यवस्थालाई मजबुत पार्ने हो भने, यो देशलाई उ गर्ने भने अहिले त यो सबभन्दा ठुलो आवश्यकता यो सरकारलाई फाल्ने आवश्यकता छ।
यहाँ एकजनाले सोध्नु भएको छ, सर्वन न्यौपानेले नेपालमा राज संस्था आउनुपर्छ भनेर भन्नुभएको छ, के छ तपाईँको भनाइ?
जुन जोगी आए पनि कानै चिरेको, यो देशमा जो आए पनि त्यही हो। कि राजा थिएनन् र यो देशमा? राजा हुँदा खै त यो देशमा विभेदन गर्न सके त? राजा हुँदा खै त कति थियो विकास? राजा हुँदा के गरे? मलाई लाग्दैन यो, मैले भने नि जुन जोगी आए पनि कानै चिरेको। अब यिनीहरूबाट यी पार्टी, पुराना पार्टी र यी पुराना राजाबाट केही हुनेवाला छैन। अब मैले भने अब जनताको सरकार बन्न पर्छ, जनभावनाको सरकार बन्न पर्छ, जनहितमा सरकार बन्न पर्छ।
जस्तो प्रशान्तजी, एउटा कुरा अझै पनि छ हाम्रो देशमा, चाहे त्यो हिमाल होस्, चाहे त्यो पहाड होस्, चाहे त्यो तराई मधेस होस्, ती स्थानहरूमा अझै पनि उच्च वर्गले, सम्भ्रान्त वर्गले त्यही स्थानका सामान्य वर्गहरूलाई चाहिँ अझै पनि च्याप्ने, दासत्व लाद्ने चाहिँ परम्परा अझै पनि छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो मधेसको मात्र कुरा गरेको छैन, पहाड तराई सबै ठाउँमा हेरेर।
ए बाबा, यो माओवादी सुन्नुहोस् न, त्यो कुरै छोड्नुहोस् न। माओवादीको नारा के थियो? न माओवादीकै नारा बन्दुक मेरो खोइ, बन्दुक मेरो खोइ, सामन्तीलाई सिद्धाउने बन्दुक मेरो खोइ भन्ने नारा थिएन र यो माओवादीको? आज देशको सबभन्दा ठुलो सामन्तीसँग मिलेर पार्टी एक भएर सरकार चलाइरहेछ। यी हिजो जङ्गलमा भएका मान्छेहरू पजेरो परेडो लिएर हिँडिरहेछन्। यी सामन्तीलाई हेर्नुहोस् न, यो अन्त भएकै छैन। त्यही अन्तको लागि त हामी काम गरिरहेछौँ, त्यही अन्तको लागि त त्यो हामी नेपालीजीलाई पनि भनिरहेको छु, आउनुहोस् मिलेर काम गरौँ। यी भ्रष्टाचारीहरूलाई, यी पराडो पजेरोमा हिँड्ने कहाँबाट आयो पैसा, अगुवा पछुवा लिएर हिँडिरहेछन्। यही हो कम्युनिस्टको सरकार। यी सबभन्दा ठुलो सामन्ती त हुन्। त्यो सामन्ती सिद्धे जुन सामन्तीहरू थिए, जुन पुरानो जमिनदारहरू थिए, तिनीहरू त सिद्धे। अब यी नयाँ नयाँ जमिनदारहरू आएका छन्। यी जमिनदारहरूबाट हाम्रो देशलाई खतरा छ।
तपाईँको अब समग्र मधेसको विकास चाहिँ नि कसरी सम्भव होला?
मैले समग्रमा देशको कुरा गर्दैछु, म मधेसमा छु, समग्र देशको कुरा गर्दैछु। समग्र देशको विकास गर्ने भने मैले भनिसकेँ जनता समाजवादी पार्टीको सरकार हुनपर्छ, अनि बल्ल यो देशको, समग्र देशको विकास हुन्छ।
तपाईँले समग्र देशको विकासको लागि जनता समाजवादी पार्टी भन्नुभयो, तर जनता समाजवादी पार्टीसँग अहिले त्यस्तो बहुमत त छैन। एक किसिमले भन्दा क्षेत्रीय पार्टीको रूपमा चाहिँ स्थापित भएको छ। तपाईँले बिस्तारै भन्नुभयो हाम्रो सङ्गठन बिस्तारै देशव्यापी रूपमा अगाडि बढ्दैछ भन्नुभयो, के यो सम्भव छ जनमतको लागि राष्ट्रिय स्तरमा?
एउटा असम्भव के छ? आज हामी कङ्ग्रेसले जितेछ कति प्रत्यक्ष र कङ्ग्रेसको प्रत्यक्ष र हाम्रो प्रत्यक्षमा के फरक छ? हामी बराबरमा छौँ। कङ्ग्रेस देशको सबभन्दा पुरानो पार्टी, सबभन्दा ठुलो पार्टीको टक्करमा हामी छौँ। हामी मुद्दा, मैले भने मेरो मुद्दा भनेको विभेद मुक्त नेपालको हो। सबभन्दा बढी पेलिएका जुन मधेसीहरू छन् उनीहरूमाथि जुन विभेद भइरहेछ त्यो अन्त होस् भन्ने हाम्रो चाहना हो।
तपाईँ स्थानीय स्तरमा जिल्ला स्तरीय नेता हुनुहुन्छ, स्थानीय तहको काम कारबाही हेर्नु भएको छ। पछिल्लो समय स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि 3 वर्ष पुरा भइसकेको छ। स्थानीय तहको चाहिँ नि तपाईँले स्थानीय तहबाट कार्य सम्पादन भइरहेछन्, त्यो कार्य सम्पादनलाई तपाईँले कस्तो किसिमले मूल्याङ्कन गर्नुहुन्छ? हाम्रो जिल्लाको कुरा गर्दैछु, रूपन्देही जिल्लाको हकमा तपाईँ बस्ने स्थानीय तहको कुरा गरौँ र तपाईँ बस्ने ठाउँको वरिपरिको जोडिएको स्थानीय तहको कुरा गर्दा
स्थानीय प्रमुखहरूले, स्थानीय सरकार प्रमुखले के सोच्न पर्यो भने म जनताको नोकर हो सोच्न पर्यो। तर यहाँ कतिपय जनप्रतिनिधिहरूले म नोकर हो भनेर काम गर्दैछन् भने कतिपय जनप्रतिनिधिहरूमा के घमण्ड आयो भने म अब त राजा हो, यी मेरा दासहरू हुन्। त्यही कारणले अहिले कति ठाउँले राम्रो विकास गरिरहेछ, त्यसको हामीले अध्ययन पनि गरिरहेछौँ, हिँडिरहेछौँ भने कतिपय जनप्रतिनिधिहरूले भ्रष्टाचारमा लिप्त छन्। जसको घर लिलाम हुनवाला थियो उसले 10 कट्ठा खेत किनिसक्यो यी हाम्रा पैसाबाट। त्यस्तालाई त मलाई भन्छु चाँडैभन्दा चाँडै कारबाही हुन पर्यो, कानुन बनाउन पर्यो, कठोरभन्दा कठोर यिनीहरूलाई कारबाही हुन पर्यो। भ्रष्टाचार मलाई लाग्छ अहिले म्याक्सिमम भ्रष्टाचारहरू भइरहेछन्, यसको अन्त गर्नलाई हामीले मिलेर काम गर्नुपर्छ।
प्रशान्तजी, जस्तै अब एकैछिन हाम्रो कोरोना भाइरसको जोखिमको कुरा गरौँ। आज मात्र रूपन्देही जिल्ला प्रशासनले चाहिँ नि थप असोज 4 गतेसम्मको लागि नयाँ चाहिँ नि मोडलहरू सार्वजनिक गरेको छ, आदेश जारी गरेको छ। निजी सवारी साधन चलाउन पाइने भएको छ, तर चाहिँ नि अहिले पनि अब तपाईँको सार्वजनिक सवारी साधन चलाउन चाहिँ नि रोक लगाइएको छ, निषेध गरिएको छ, जोखिम बढेको भन्दै। त्यस्तै गरेर पसलहरू बिहान 10 बजीदेखि 6 बजीसम्मको लागि सुचारू गरिएको छ। के भन्नुहुन्छ तपाईँलाई चाहिँ नि के लाग्छ, अब वास्तवमा हुनुपर्ने के थियो र चाहिँ के भयो?
मलाई लाग्छ कि जुन हिसाबले अहिले लकडाउन भइरहेछ त्यो एकदमै मलाई लाग्छ जनहितमा चाहिँ छैन। मैले पहिले नै भनिसकेँ, व्यापारीहरू धरापमा परिसकेका छन् र उनीहरू जुन गाइडलाइन दिएका छ नि त्यो गाइडलाइन मलाई लाग्दैन त्यो उचित त्यो व्यापारीहरूको लागि छ। मलाई लाग्छ कि यो विषयमा यो देशको जुन व्यापारीहरू छन् उनीहरूसँग छलफल गरेर उनीहरूलाई कसरी सहजीकरण गर्नुपर्छ, कसरी व्यापारलाई हामी अगाडि बढाउन सक्छौँ, कसरी धरापमा परेका व्यापारीलाई फेरि माथि उठाउन सक्छौँ, कुन हिसाबले हामीले समय दिनपर्छ भनेर मलाई लाग्छ त्यो हिसाबले एउटा मापदण्ड तोकेर नै चाहिँ उ गर्न पर्थ्यो। तर यो जिल्ला प्रशासन कार्यालयले माथिको केन्द्रको जुन एउटा नीति छ त्यो नीति मात्रै लादेको छ, जुन कारणले गर्दा अहिले मलाई लाग्छ यो उहाँले जुन एउटा नीति बनाउनु भएको छ मलाई लाग्दैन यो अहिले उचित हो।
भनेपछि केही चाहिँ जिल्ला स्तरले चाहिँ आफ्नै अनुसार निर्णय गर्नु पर्थ्यो, त्यो निर्णय चाहिँ गर्न सकेन, खालि माथिको चाहिँ निर्णयलाई चाहिँ केन्द्रको निर्णयलाई चाहिँ त्यसकै चाहिँ अगुवाई गर्यो भनेर भन्न चाहनुहुन्छ तपाईँ।
एकदम स्थानीयसँग सोध्न पर्यो नि, स्थानीयको के समस्या छ त? लकडाउन गरेर हुन्छ? लकडाउन यो देशको समस्याको समाधान त होइन नि। कहिलेसम्म लकडाउन? देशको जनताले भुकमरीबाट भरिरहेछ, कहिलेसम्म लकडाउन? मान्छे आत्महत्या गर्दैछन्, कहिलेसम्म लकडाउन? यो जोर बिजोर यो के मैले बुझ्न सकेको छैन। जोर बिजोर, जनतासँग गाडी छैन, जोसँग एयर कन्डिसन गाडी छ ऊ जोर बिजोर गरेर हिँड्नुहोस्, जो बिचरा साइकलमा छ, जसलाई जान छ उसलाई छैन, केही पनि छैन। धनी मान्छेले जोर बिजोर कसलाई हो? धनी मान्छेलाई हो। गरिबको बारेमा सोचौँ हामी। जोर बिजोरमा धनी मान्छे हिँड्छन् के, गरिब हिँड्दैनन्। त्यो गरिबको लागि के हो, कसरी चल्न पर्यो? जोर बिजोर गरेर बस चलाइदिन पर्यो नि त, स्थान क्षेत्रमा त बस चलाउन पर्यो नि।
तौलेश्वर गुप्ताले फेरि तपाईँलाई प्रश्न गर्नुभएको थियो, जबसम्म हाम्रो देशमा राजतन्त्र थियो तबसम्म नेपालीको एउटा पहिचान थियो, यो नेपाली एकदम इमान्दार हुन्छन्, तर अहिले भ्रष्टाचारी र बेइमान भनेर नेपाली चिनिन्छन्, यसको बारेमा तपाईँको के विचार छ भनेर चाहिँ तौलेश्वर गुप्ताले प्रश्न गर्नुभएको छ।
कालापानी राजाकै पालामा बिक्या हो, राजाकै पालामा बिक्या हो। त्यो राजा हुँदा चाहिँ शान्ति भन्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने यो देशमा जति पनि सम्झौता भएको थियो त्यो के त्यतिखेर राजा थिएनन् त? हामी राजा आयो भने राम्रो हुन्छ यो भन्दा मैले भने नि पुरानो सबै खतम, सबै भ्रष्टाचार थिए, सबै यो देशको बारेमा कसैले पनि सोचेन के। यो देशको बारेमा सोच्ने मान्छे चाहियो र त्यसको लागि मलाई लाग्छ अब परिवर्तन हुन पर्यो के, राजतन्त्र अन्त हुन पुग्यो। त्यो राजा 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 भनेर कहिलेसम्म हामी जप्ने? त्यो समाप्त भएको कुरा, सिद्धिएको कुरालाई लिएर कहिले आउने? राजाले के गरेका थिए मैले यो बुझ्न सकेका छैन। साथीलाई भन्नुहोस्, त्यो जङ्गल फलानी गरेका बाटो बनाइदिएर मधेसमाथि दमन गर्नलाई त्यो बाटो बनाएका होइनन्। हुलाकी राजमाना बना त्यही राजाले बनाए होइन, राजा महेन्द्रले। हामीले महेन्द्र राखिन चाहियो राजतन्त्र, जसले हाम्रो समुदायमाथि दमन गरेका छ, जसले हामीमाथि विभेद गरेका छ, त्यो राजतन्त्र हामीलाई चाहिँदैन।
यहाँ शङ्कर यादवले तपाईँलाई प्रश्न सोध्नु भएको थियो, इस्लाम परस्त पार्टी मुर्दाबाद भन्नुभएको छ, के भन्नुहुन्छ?
मलाई लाग्छ कि म कसैको प्रवक्ता होइन। त्यो मुर्दाबाद जिन्दाबाद त्यो मलाई लाग्छ कि त्यो एउटा राजनीतिक नारा हो होइन। त्यो कसैलाई इस्लाम मुर्दाबाद भनेर राजनीतिक फाइदा हुन्छ भने कसैलाई हिन्दू मुर्दाबाद भनेर राजनीतिक फाइदा हुन्छ। मलाई लाग्छ त्यो एउटा राजनीतिक फाइदा र एउटा खेल हो। यो खेलोबाट हामी अगाडि जान पर्यो। जसले सहीलाई सही र गलतलाई गलत भन्न पर्यो। गलत काम गरेको भने गलत भनौँ होइन, र सही भनेको छ भने सही भनौँ। त्यो कारणले मलाई लाग्दैन कुनै धर्मलाई मुर्दाबाद भन्ने आवश्यकता छ। सबै जिन्दाबाद, हामी सबै जिन्दाबाद भनौँ न। धार्मिक कुरामा मलाई लाग्छ हामीलाई सबैलाई जिन्दाबाद भन्न पर्यो, कसैलाई मुर्दाबाद भन्न पाइँदैन।
प्रशान्तजी, जस्तो अब कुरा गरौँ, जिल्ला प्रशासन कार्यालयले चाहिँ नि आज जुन आदेश जारी गरेको छ, चैत्र असोज 4 गतेसम्मको लागि लकडाउनको स्वरूप परिवर्तन गरेको छ। तपाईँ अब के भन्न चाहनुहुन्छ, असोज 4 गतेपछि अब नयाँ खाका आउँदाखेरि, नयाँ चाहिँ यो तपाईँको मापदण्ड आउँदा कस्तो किसिमको आओस् भन्न चाहनुहुन्छ हाम्रो जिल्लामा?
अब मलाई लाग्दैन त्यो, मैले अघि नै भनिसकेँ कि यो समाधानको कुरा गरौँ कि त्यो लकडाउनको कुरा अब पुरानो भइसक्यो। अब बाहिरको कुरा लकडाउन भन्ने कुरा छैन कि unlock, unlock 1, unlock 2, unlock 3 छ कि। अब हामी लकडाउन त्यो थप्ने होइन कि, अब अनलक गर्ने हो कि कसरी के गर्दा राम्रो हुन्छ मलाई लाग्छ। त्यो अनलकको कुरा अब हामी गरौँ।
अनलकको कुरा। तर एक किसिमले अहिले पछिल्लो समय विगतमा भन्दा चाहिँ नि जिल्लामा चाहिँ नि लकडाउन भन्दा पनि अनलक चाहिँ नि बढी भएको चाहिँ नि पाइएको छ। बजार व्यवसायहरूलाई चाहिँ नि समय तोकेर खुल्ला गर्न दिएको छ। तर चाहिँ मुख्य समस्या चाहिँ नि जुन माग थियो त्यो चाहिँ नि सार्वजनिक सवारी साधन सञ्चालन गर्नुपर्ने त्यो चाहिँ नि खुला हुन सकेन। त्यसै गरी होटल रेस्टुरेन्टहरूलाई पनि अझै पनि रोक लगाइएको छ। आशा छ अब चाहिँ नि असोज 4 गतेपछि यो पनि सुचारू हुनेछ भन्ने चाहिँ नि हामीले विश्वास गर्न सक्छौँ। तपाईँ के भन्नुहुन्छ, यातायात सुचारू गर्नुपर्छ, स्वास्थ्य सतर्कता अपनाएर होटल रेस्टुरेन्ट खोल्नुपर्छ या खोल्नु पर्दैन?
पर्छ। मैले भने नि पिसिआरको रेट बढा, पिसिआरको दायरा बढाउन पर्यो कि पिसिआर दायरा बढाउन पर्यो। मलाई लाग्छ कि अन्तर्राष्ट्रिय नाका बन्द गरेर अहिले एकछिनको लागि पिसिआरको दायरा बढाएर चाहिँ सबै कुरा खोलिदिन पर्यो कि। गरौँ न पिसिआर, प्रत्येक गाउँ गाउँ ठाउँ ठाउँमा गरौँ न पिसिआर, पिसिआरको दायरा बढाउ, खोलिदेऊ। मलाई लाग्दैन कि अब आवश्यकता छ यो बन्दको, पिसिआरको दायरा बढाइदिन पर्यो।
स्वास्थ्य सतर्कता अपनाएर सबै चिज, हरेक चिज खोल्नुपर्छ। अब
पिसिआर मैले भने नि गाउँ गाउँ ठाउँ ठाउँ टोल टोलमा पिसिआर चेक गराउँ, त्यसपछि खोलिदेऊ कि। अब कहिलेसम्म हामी बस्ने? जुन गरिब मान्छे छ उनीहरूले पिसिआर चेक गराउन सकेका छैनन्, त्यो गरिब मान्छेहरूको पनि पिसिआरको चेक सरकारले व्यवस्थापन गर्न पर्यो र अब यो लकडाउन चाहिँ खोल्न पर्यो। नत्र मैले भने जुन तपाईँले बस व्यवसायको कुरा गर्नुभयो त्यो बिचरा त्यो ब्याङ्कले छोड्दैन। यो लकडाउन भनेर ब्याङ्कले पैसा लिन्छ। होटल भर्खर नयाँ नयाँ होटल बनाएका जुन होटल व्यवसायहरू छन् उनीहरू ब्याङ्कमा छ, पर्यटक आएको छैन, उनीहरूलाई कत्रो समस्या भइरहेछन्। रेस्टुरेन्ट व्यापारीलाई कस्तो समस्या भइरहेछ, प्रत्येक व्यापारीलाई समस्या भइरहेछन्। अब आत्महत्या गर्ने त कोरोनाले भन्दा त धेरै आत्महत्याले मर्छन् मान्छे। कोरोनाले मरेको सङ्ख्या कति छ नेपालमा भन्नुहोस् न तपाईँले। त्योभन्दा बढी मान्छे कमसेकम आत्महत्या गर्ने स्थिति नआओस्, सरकारले त्यो सोच्न पर्यो। सरकारले
यहाँ चाहिँ नि शङ्कर यादव र राज सिंहले प्रश्न गर्नुभएको छ, उपेन्द्र यादव सही कि गलत भन्ने चाहिँ नि भन्नुभएको छ। के भन्न चाहनुहुन्छ, सही कि गलत अथवा केही भन्न चाहनुहुन्न तपाईँ?
के भन्नुभयो उहाँले? के भन्नुभयो?
शङ्कर यादव र राज सिंहले लेख्नु भएको छ, उपेन्द्र यादव तपाईँको पार्टीको अध्यक्ष सही कि गलत भन्नुभएको छ उपेन्द्र यादवजीको विषयमा।
पहिचानको कुरा गर्ने, आदिवासी जनजाति, दलित र मधेसीको कुरा गर्ने कहिले पनि गलत हुन सक्दैनन्। म ढुक्क भएर भन्छु, Upendra as a good leader, उहाँ एकदम राम्रो नेता हुनुहुन्छ जसले पहिचानको कुरा गर्नुभयो, जसले गर्दा कमसेकम मधेसले आज केही हक हित र अधिकार पाएको छ।
अब प्रशान्तजी, अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। अन्तिममा तपाईँले भन्नुपर्ने कुरा केही छ यो कार्यक्रम हेरेर बसिरहनु भने सम्पूर्ण हाम्रा दर्शकहरूलाई, जिल्लावासीहरूलाई? अहिले जोखिमको समय पनि बढेको छ, कोरोना भाइरसको जोखिम बढेको छ, केही तपाईँको भन्नुपर्ने कुराहरू छन्?
म सम्पूर्ण साथीहरूलाई र तपाईँको यो ओके न्युज हेर्नुभएको सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने अहिले कोरोना एउटा को जुन अहिले समस्या छ त्यो समस्यासँग हामी चाहिँ लडिरहेको छौँ, त्यसको लागि सतर्कता अपनाउन एकदम जरुरी छ र मलाई लाग्छ तपाईँहरू सतर्कता अपनाउँदै, मास्क लाउँदै, सेनिटाइजर लाउँदै, हात साबुनले मजाले धुँदै तपाईँहरू आफ्नो कामहरू गर्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्। यससँग डर्ने आवश्यकता छैनौँ, यससँग हामी लडौँ र नेपालबाट मलाई लाग्छ हाम्रो देशको हाम्रो माटोबाट यो कोरोनालाई भगाउने काम चाहिँ गरौँ। म यति मात्रै उहाँहरूलाई भन्न चाहेँ।
हस् त, हामीलाई समय दिनुभयो यो छोटो समयमा पार्टीको बारेमा, विशेष गरेर देशको विकासको बारेमा लगायतका विषयमा, कोरोना भाइरसको विषयमा कुराकानी भयो। जुन तपाईँले समय, अमूल्य समय दिनुभयो तपाईँको लागि, यसको लागि हाम्रो सम्पूर्ण युनिटको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। साथसाथै कोरोना भाइरसको सङ्क्रमणको जोखिम पनि बढिरहेको छ। यस्तो बेलामा तपाईँ आफ्नो पार्टीगत काम अथवा चाहिँ सामाजिक काममा लागिरहँदा आफ्नो स्वास्थ्यको ख्याल गरेर कार्य सम्पादन गर्नुहोला। तपाईँलाई हाम्रो शुभकामना पनि छ।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो युवा नेता रूपन्देही जिल्लाका महेन्द्र गुप्ता प्रशान्त। अब हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि बाँकी कार्यक्रम लिएर तपाईँहरूसम्म चाहिँ आउँदैछौँ।
नेपाल स्ट्राइप्सको नेपालमै पहिलो आल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने, खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्चस्तरीय निप्पन पेन्ट प्रयोग गरिएको आल्मुनियम जिङ्क कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको आल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन।
छोटो विश्रामपछि पुनः स्वागत छ। पालो कोरोना भाइरसको अपडेट सम्बन्धी समाचार। कोरोना भाइरसको अपडेटमा सबभन्दा पहिला हाम्रो देशको अपडेटको कुरा गरौँ। गएको 24 घन्टामा हाम्रो देशमा 1039 जना नयाँ कोरोना भाइरसका सङ्क्रमितहरू पुष्टि भएका छन्। 1039 जना पुष्टि भएसँगै हाम्रो देशमा जम्माजम्मी सङ्क्रमितहरूको सङ्ख्या 54,159 पुगेको छ। त्यस्तै गरेर 54,159 जना बिरामी भएसँगै निको भएर घर जानेहरूको सङ्ख्या 38,697 जना रहेको छ। त्यस्तै गरेर अझै पनि आइसोलेसन तथा अस्पतालहरूमा भर्ना भएर उपचार गराइरहेका, स्वास्थ्य लाभ गरिरहेका नागरिकहरूको सङ्ख्या 15,117 जना रहेको छ भने 6,536 जना क्वारेन्टाइनमा हुनुहुन्छ। क्वारेन्टाइनमा एकजनाको बसाइ अवधि कम्तीमा 14 दिन हुने गरेको छ। र आजसम्म हाम्रो देशमा कोरोना भाइरस सङ्क्रमण देखिएर लास्ट अन्तिममा मृत्यु हुनेको सङ्ख्या 345 जना पुगेको छ। 345 जनाको कोरोना भाइरस सङ्क्रमणको कारण मृत्यु भइसकेको छ हाम्रो देशमा। PCR परीक्षण दैनिक 10,000को हाराहारीमा PCR परीक्षण भइरहेको छ हाम्रो देशमा र 10,000को हाराहारीमा परीक्षण हुँदा लगभग 1,000को हाराहारीमा सङ्क्रमण पुष्टि भइरहेका छन्। र आजको दिनसम्म आउँदा 8,40,527 जनामा PCR परीक्षण भइसकेको छ। RDT परीक्षण 3,12,402मा रोकिएको छ र अहिलेसम्म 3,12,402 जनाको RDT परीक्षण पनि भएको छ। यो थियो हाम्रो देशको अपडेट। अब रूपन्देही जिल्लाको कुरा गर्दा रूपन्देही जिल्लामा आजको दिनसम्म 1545 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। 1545 जना सङ्क्रमण हुँदा 892 जना उपचारपछि निको भएर घर पनि गइसक्नु भएको छ। निकै राम्रो अवस्था रहेको छ। 892 जना सन्चो हुनुभएको छ र अझै पनि 780 जना विभिन्न आइसोलेसन सेन्टर, अस्पताल, होटल आइसोलेसन, होम आइसोलेसन हुनुहुन्छ। त्यस्ताको सङ्ख्या 780 जना छन्, उपचारको क्रममा रहेको भन्छौँ हामी। र आजको दिनसम्म आउँदा 16 जनाको मृत्यु भएको छ रूपन्देही जिल्लामा। आज मात्र रूपन्देही जिल्लामा 14 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। 14 जनामा जम्मा पुष्टि भएको छ। त्यसमध्ये सबभन्दा बढी बुटोलमा 5 जना, तिलोत्तमा नगरपालिकामा 3 जना, सिद्धार्थनगरमा 2 जना, कञ्चन गाउँपालिकामा 1 जना, देवदह नगरपालिकामा 1 जना, मर्चवारी गाउँपालिकामा 1 जना र उमसतिया गाउँपालिकामा 1 जना गरेर जम्मा जम्मै 14 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ आज रूपन्देही जिल्लामा। यो रूपन्देही जिल्लाको कोरोना भाइरसको अपडेटपछि अब पालो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा यो समयसम्म विश्वभरमा 2,90,15,690 जना मानिसमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। त्यस्तै गरेर 1,89,00,689 जना मानिसहरू पूर्ण रूपमा निको भएर घर पनि गइसकेका छन् र 9,25,603 जना मानिसको मृत्यु भइसकेको छ। सबैभन्दा बढी प्रभावित देश अमेरिका हो। अमेरिकामा 66,81,197 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ र त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,98,167 जना रहेको छ। र दोस्रो सङ्क्रमित बढी देश भएको देश भारत हो। भारतमा यो समयसम्म 47,88,593 जनामा सङ्क्रमण पुष्टि भएको छ भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 78,931 जना रहेको छ। त्यसै गरेर ब्राजिलमा 43,15,858 जनामा सङ्क्रमण पुष्टि हुँदा 1,31,274 जनाको मृत्यु भइसकेको छ। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटपछि अब पालो मौसम सम्बन्धी जानकारीको। मौसमको कुरा गर्दा देशभर सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। त्यसै गरेर प्रदेश 1, बागमती प्रदेश, प्रदेश 2, गण्डकी प्रदेश र प्रदेश 5 का एक वा दुई स्थानहरूमा भारी वर्षाको सम्भावना समेत रहेको मौसम विभागले जानकारी दिएको छ। अब देशका प्रमुख सहरहरूको आजको तापमान। भैरवाको अधिकतम तापमान 33 डिग्री सेल्सियस, न्यूनतम तापमान 25 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम तापमान 39.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 20 डिग्री सेल्सियस र वर्षा 1 मिलिमिटर। त्यस्तै गरेर नेपालगञ्जको अधिकतम तापमान 36.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.2 डिग्री सेल्सियस। विराटनगरको अधिकतम तापमान 32.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.6 डिग्री सेल्सियस। जनकपुरको अधिकतम तापमान 32.6 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.4 डिग्री सेल्सियस। पोखराको अधिकतम तापमान 30 डिग्री सेल्सियस, न्यूनतम तापमान 22.2 डिग्री सेल्सियस र वर्षा 3.8 मिलिमिटर। त्यस्तै गरेर धनगढीको अधिकतम तापमान 35.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.5 डिग्री सेल्सियस र दिपायलको अधिकतम तापमान 34.9 डिग्री सेल्सियस र वर्षा 24.8 डिग्री सेल्सियस मापन भयो। यो मौसमको जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने बेला पनि भइसकेको छ। तर त्यसअगाडि तपाईँहरूसँग एउटा महत्त्वपूर्ण सूचना जानकारी गराउन चाहन्छौँ। भोलि राष्ट्रिय बाल दिवस। बाल दिवसको अवसरमा भैरुवा क्षेत्रमा रहेका निजी विद्यालयहरूको संस्था सामूहिक विद्यालय परिवार जोइन्ट स्कुल फ्यामिलीले एउटा भर्चुअल माध्यमबाट खुला बाल नृत्य प्रतियोगिता आयोजना गर्दछ। उक्त बाल नृत्य प्रतियोगिताको हामीले न्युज ओके लाइभमा बेलुका 6:15 बजे प्रत्यक्ष प्रसारण गर्दैछौँ र उक्त नृत्य प्रतियोगिताको घोषणा, विजेताको घोषणा पनि सोही कार्यक्रम मार्फत नै हुनेछ। तसर्थ तपाईँहरू भोलि बेलुका 6:15 बजे हाम्रो कार्यक्रम न्युज ओके लाइभ हेर्न नभुल्नुहोला। हामी सामूहिक विद्यालय परिवारको उक्त कार्यक्रम खुला नृत्य प्रतियोगिता लिएर उपस्थित हुँदैछौँ। अर्थात् हामी भोलि बेलुका 6 बजे कार्यक्रम लिएर तपाईँहरू समक्ष उपस्थित हुन्छौँ। यो जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने बेला भएको छ। यतिन्जेल हामीसँगै रहेर हाम्रो कार्यक्रम अवलोकन गरिदिनु भयो, त्यसको लागि हामी तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र हाम्रो सम्पूर्ण युनिट तपाईँहरूसँग बिदा माग्दछौँ। हस्त नमस्ते, शुभरात्रि।